नमस्कार साथीहरू, आज आश्विन 22 गते बुधबारको नेप्सेको अपडेट र करिब 18% बोनस घोषणा गरेको तर बुक क्लोज हुन बाँकी रहेको मुक्तिनाथ विकास बैंक लिमिटेडको फोर्थ क्वार्टरको रिपोर्ट र यसको टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले हामीले यो भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। दशैं पछाडि खुलेको शेयर बजारले आज पनि घट्ने क्रमलाई निरन्तरता दिँदै आज पनि करिब 46 अङ्क जतिले घटेर कारोबार रकम भने ह्वात्तै बढेर 5 अरब 76 करोड भन्दा माथिको कारोबार रकमसहित बजारले बन्द दिएको छ। बजार निरन्तर रूपमा यसरी किन घटिराखेको छ? घटाइको यो अवस्था कहाँ गएर रोकिन सक्छ? आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ? बजार अब कहाँबाट फर्किन सक्छ? किन बजार घटिराखेको छ? विभिन्न चार्टले के देखाइराखेको छ? ब्रोकरहरूले बाई गर्दैछन् कि सेल गर्दैछन् भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। र डेभलपमेन्ट ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा अब्बल फन्डामेन्टलिस्ट कम्पनी मुक्तिनाथ विकास बैंक लिमिटेडको फोर्थ क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ, यो कम्पनीको बोनसको बुक क्लोज कहिले छ भन्ने बारेमा पनि आजको भिडियोमा जानकारी गराउनेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्टलाई विश्लेषण गर्दा लगानीकर्ताहरू पुरै फियरमा छन्। अहिले हिजोभन्दा आज झन बढी फियर भएको अवस्था यो घडीको सुईले देखाइराखेको छ। हिजो 32.71मा रहेको यो घडीको सुई आज चाहिँ 27.35 अङ्कमा झरेको छ, जबकि जेनजी आन्दोलन पछाडि खुलेको बजारमा 160 अङ्कको गिरावट हुँदा यो घडीको सुई 21.47 सम्म झरेको थियो। 20 भन्दा तल झर्यो भने त पुरै बेरिसमै गएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा आजको बजारमा देखिन्छ भने आज नेप्से 1.74% प्रतिशतले घट्दै 2559.59 अङ्कमा आइपुगेको छ। सबै सब इन्डेक्सहरू पनि घटेका छन् र सबै सेक्टरहरू राताम्मै छन्। आज सबभन्दा बढी घट्ने सेक्टरमा फाइनान्स सेक्टर रहेछ। Hydro power development, hotel and tourism, non life लगायतका सेक्टरहरू आज धेरै घटेका रहेछन् भने इन्भेस्टमेन्ट सेक्टर पनि घटेको रहेछ। र आज टप गेनरमा आज पनि डिबेन्चरहरू छन्। डिबेन्चर एउटा चाहिँ आत्मनिर्भर लघुवित्तीय संस्था लिमिटेड छ, त्यस्तै गरी 3 स्टार हाइड्रो पावर लिमिटेड, त्यस्तै गरी यो डिबेन्चर WNLB debenture, अर्को चाहिँ गणपति माइक्रो फाइनान्स, अर्को डिबेन्चरै छ र अर्को पनि डिबेन्चर छ। यसरी हिजो र आजको बजारमा डिबेन्चरमा बढी लगानीकर्ताहरू आकर्षित भएका हुन् कि सेयर बजार बढी जोखिमतिर जाँदै गरेको हो कि जस्तो अवस्था देखिन्छ। डिबेन्चरको टप गेनरको लिस्ट हेर्दाखेरि भने आज सबभन्दा बढी गुमाउनेमा प्रिन्ट रहेछ, एमफिल रहेछ, त्यस्तै गरी यो फर्स्ट माइक्रो फाइनान्स, त्यस्तै गरी सयपत्री फन्ड रहेछ, सिटी, त्यस्तै गरी रिभर्स फल, पिपिसिएल, एमएलबिएस, त्यस्तै गरी एमकेजेसी, धेरैजसो आज पनि हाइड्रो पावर कम्पनी नै बढी गुमाउने कम्पनीमा परेका रहेछन्। यो दसैँ पछाडि आएको बाढी पहिरोले हाइड्रो सेक्टरमा सबभन्दा बढी ठुलो क्षति पुर्याउँदाखेरि लगातार हाइड्रो पावर सेक्टरमा चाहिँ भीषण सेलिङ आइराखेको अवस्था यो टप लुजरबाट पनि देख्न सकिन्छ भने आज नम्बर 1 एनआरआइसी टप तपाईँको टर्नओभरमा परेको रहेछ, युएनएचपिएल दोस्रोमा, एसपिडिएल, एनआरएन, एचआरएल, युएमएचएल, त्यसै गरी यो निलप्रो, केपिसिएल, शिवम, एनजिपिएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो पावर छ, कमर्सियल ब्याङ्क छ, others investment development, manufacturing, micro finance, promoter, life, non life लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको दिनमा टप कन्ट्रिब्युटरमा एएनएलबी, टिएसएचएल, इएनएल, नेदी, एसपिडिएल लगायतका कम्पनीहरू आज टप कन्ट्रिब्युटरमा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि आज दिनमा टप 10 ब्रोकरको फोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को सेल छ, 34 सेल छ, 57 सेल छ, 65 सेल छ, 45 सेल छ, 42को बाहिर छ, 28को बाहिर छ, 6 को आक्रामक बाई रहेछ, 49 बाई रहेछ, 32 को सेल रहेछ। यसरी 10वटा उत्कृष्ट ब्रोकर मध्ये 6वटा ब्रोकरको आक्रामक सेलिङ हुँदै गर्दाखेरि बाँकी 4वटा ब्रोकरको बाइङ छ र बजारमा बाइङ प्रेसर भन्दा बढी सेलिङ प्रेसर छ भन्ने कुरा यो टप 10 ब्रोकरको फ्लोरसिटबाट तपाईलाई जानकारी गराइसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज 45.37 अङ्कले नेप्से इन्डेक्स घटेर एउटा मजाको लोवर स्याडो भएको एउटा बेरिस क्यान्डल फर्मेसन गरेको छ र एउटा स्ट्रङ सपोर्ट जोन, एकदमै स्ट्रङ सपोर्ट जोन हामीले हिजो पनि भनेका थियौँ। यतातिरका तीनवटा क्यान्डलको रेसिस्टेन्स, यो क्यान्डलको सपोर्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्स, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यतातिरको सपोर्ट, त्यस्तै गरी यतातिरको सपोर्ट, यो सपोर्ट, यो सपोर्ट, यो सपोर्ट जोनमा रेसिस्टेन्स लिन्छ कि स्ट्रङ सपोर्ट छ भनेर हामीले हिजोको भिडियोमा भनेका थियौँ। 2580 देखि 2612 को लेभलमा जहाँ 0.236 पनि थियो, त्यो सपोर्टलाई आज मजाको बेरिस क्यान्डल सहित भोल्युम सहित ब्रेकडाउन गरेको छ, सेलिङ भोल्युम सहित ब्रेकडाउन गरेको छ र एउटा स्ट्रङ सपोर्ट बजारले तोडिसकेको छ। अबको सपोर्ट भनेको 3048 पुगेर बजार खस्दै गर्दाखेरि जहाँबाट एउटा बाउन्स ब्याक दिएको थियो यो लेभल, त्यस्तै गरी अस्ति जेनजी आन्दोलन पछाडि खोलेको बजारले जहाँबाट एउटा बाउन्स ब्याक दिएको थियो त्यस पछाडिको सपोर्ट भनेको अब 2440 देखि 2485 मा देखिन्छ। किन भन्दा हामीले टेक्निकल चार्टबाट हेर्दाखेरि विगतमा यहाँबाट बजार फर्केको थियो, यहाँबाट बजारले रेसिस्टेन्स लिएको थियो, अब त्यही लेभलमा बजारले सपोर्ट अथवा रेसिस्टेन्स लिन सक्छ भनेर इतिहासलाई साक्षी राखेर अब वर्तमानमा भविष्यमा यस्तो हुन सक्छ भनेर भन्ने हो। त्यस आधारमा हेर्दाखेरि एउटा स्ट्रङ एकदमै चटानी सपोर्ट चाहिँ आज तोडेको छ। बजार एकदमै निराशा बनेको छ। बजारमा यसरी लगानीकर्ता किन निराश हुँदैछन्, किन सेलिङ प्रेसर आइराखेको छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। प्रमुख कारणहरूमा एउटा प्रमुख कारण चाहिँ यो जुन दसैँ पछाडिको जुन बाढी पहिरोको कारणले हाइड्रो सेक्टरमा जुन क्षति पुर्यायो त्यो क्षतिको एउटा कारण हो। जुन क्षतिले हाइड्रो सेक्टरलाई त नोक्सान गर्यो गर्यो, ती हाइड्रोले गरेको नलाइफ इन्सुरेन्सहरूको कम्पनीहरूलाई पनि असर गर्दाखेरि समग्र नलाइफ इन्सुरेन्स र हाइड्रोमा असर गर्दाखेरि सबै सेक्टरमा असर देखिएको एउटा यो मनोविज्ञानबाट बजार चल्ने कारणले यो एउटा कारण भयो। दोस्रो कारण यो जेनजी आन्दोलन पछाडि जुन अहिले नयाँ सरकार बनेको छ, यो सरकारले चाहिँ अब चुनाव गराउन सक्ने कि नसक्ने, पुराना पार्टीहरूले तिहार पछाडि भीषण आन्दोलन गर्ने भनेर घोषणा गर्दै गरेको अवस्था, राजावादीहरूले आन्दोलन गर्ने भनेर भन्दै गरेको अवस्था, दुर्गा प्रसाईको ग्रुपले आन्दोलन गर्ने भनेर भन्दै गरेको अवस्था र जेनजीहरूले पुनः फेरि देशव्यापी रूपमा आन्दोलन गर्ने भनेर आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दै गर्दाखेरि लगानीकर्ताको मनोबल खस्किँदाखेरि बजार चाहिँ सबै कुराहरू राम्रो हुँदै हुँदा फन्डामेन्टल जस्तै ब्याजदरका कुराहरू सबै राम्रो हुँदा हुँदै पनि लगातार बजार घटिराखेको छ। यो आन्दोलनमा बजारलाई चाहिँ नेगेटिभ असर गरेको हामीले विगतमा पनि पाइराखेका छौँ। यसरी आज पनि बजार चाहिँ एकदमै ठुलो अङ्कले, फराकिलो अङ्कले 45.37 अङ्कले घट्दै एउटा स्ट्रङ सपोर्ट जोन तोड्दै अबको सपोर्ट भनेको 2440 देखि 2485 आधार के त भन्दा यो क्यान्डल एउटा आधार हो र विगतमा यहाँबाट खसेर 3048 पुगेर खस्दै गर्दाखेरि यो लेभलबाट बजार फर्केको हुनाले अब यहाँ एउटा सपोर्ट लिन्छ कि भनेर आशा गर्ने ठाउँ छ। अब यो लेभलबाट सपोर्ट लिने नलिने कुराहरू जुन एउटा सुझाव आयोगले दिएका सुझावहरू अझ छिटोभन्दा छिटो नियामक निकायले कार्यान्वयनतर्फ तत्कालीन पुरा गर्न सक्ने सुझावहरू कार्यान्वयनतर्फ लग्यो भने यो लेभलबाट बजार सपोर्ट लिएर फर्केला। अझ ती सुझावहरू कार्यान्वयनमा ढिलाइ भयो, राजनीतिक अन्यलता बढ्दै गयो, आन्दोलनहरू हुन सुरु गरे भने यो सपोर्टमा पनि सपोर्ट लिने हो कि होइन भन्ने कुरा अहिले ग्यारेन्टीका साथ भन्न सकिन्न। यस अवस्था आजको नेप्सेलाई विशेष गर्दा देखिन्छ एउटा स्ट्रङ सपोर्ट जोन तोडेर बजार तल गएको छ। लगानीकर्ताहरू पुरै निराशा बनेका छन्, किन यसरी बजार तल गयो भनेर आत्तिराखेका छन्। बजारमा लगानीकर्ता आत्तिँदाखेरि प्यानिक सेल आउँदाखेरि आज पनि ठुलो अङ्कले बजार घटेको छ। तर केही न्युजहरूले, पोर्टलहरूले यो सुझाव आयोगले दिएका सुझावहरू अब छिटै कार्यान्वयनमा जाने, मसान्तसम्म सर्कुलर आउने भनेर न्युज फालिदिँदाखेरि आज करिब 70 अङ्क जतिले घटेको बजार सम्हालिएर अन्तिममा चाहिँ 45.37 अङ्कमा घटेर बन्द भएको अवस्था देखिन्छ। यस्तो अवस्था आज नेप्सेलाई यो प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ भने अब भोल्युम आज बढेको छ, सेलिङको भोल्युम परेको छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको छ। तर बजार घट्दाखेरि भोल्युम बढ्नु राम्रो होइन। ठुला बिग फिसरहरूले सेयर बेचेर निक्लेका हुन् कि जस्तो अवस्था पनि देखिन्छ, किनभने राजनीतिक अन्यलतामा ठुलाहरूले लगानी गर्न चाहँदैनन्। यस्तो अवस्था आजको भोल्युमले देखाइराखेको छ। बजार बढ्नु र भोल्युम बढ्नु एकदमै सकारात्मक हो। बजार फराकिलो अङ्कले घटेको छ, भोल्युम बढेको छ भनेको एकदमै नकारात्मक हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। EMA 200 MA 100 दुवैलाई क्रस गरेर बेरिस क्रसओभर गरेर तल गइसकेको छ। अब यो यहाँनिर एउटा सुपर ट्रेन्डको लाइनले बाई सिग्नल दिएको, आज फेरि सेल सिग्नल दियो, तुरुन्तै आज सेल सिग्नल दियो। सुपर ट्रेन्डको लाइनबाट पनि बजार नेगेटिभ वेभमा गएको अवस्था देखिन्छ। अब यो पिभोटको सपोर्ट भनेको 2500तिर देखिँदो रहेछ। अब आज चाहिँ आउँदाखेरि कतिसम्म झरेको थियो बजार, 2535.30 अङ्कसम्म झरेको थियो। अब यो 2440देखि 2485को एरियामा क्यान्डलस्टिकको सपोर्ट र पिभोटको सपोर्ट पनि त्यही लेभलमा 2500कै एरियामा पर्दो रहेछ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। अब चुकुलको सपोर्ट एउटा 2545.34मा थियो, आज त्यसलाई सम्मान गरेको छ भने अब रेसिस्टेन्ट त माथि नै छ। अब यहाँबाट बजार यो लेभलसम्म आएर फर्क्यो भने अब यो के हुन्छ त भन्दा फेरि रेसिस्टेन्ट हुनेछ। यस अवस्था आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ भने बलिन्जर बेन्डबाट हेर्दाखेरि फेरि लोवर बेन्डसम्मै क्यान्डल आइपुगेको छ। यो क्यान्डल पुरै लोवर बेन्डभन्दा बाहिर निक्लिसकेपछि तुरुन्तै बाउन्स ब्याक दिएको थियो, आज बाहिर निक्लेको थियो तर क्लोजिङ भित्रै दिएको हुनाले अब यो बाहिर यस्तै गरी निक्ल्यो भने फेरि बाउन्स ब्याक दिन सक्ने सम्भावना हुन्छ। बेन्च चाहिँ फेरि डाउन ट्रेन्डमा फोक्न सुरु गरेको अवस्था देखिन्छ। यसबाट बजारमा पुरै नेगेटिभ वेभ छ भन्ने कुरा देखिन्छ। आज सेलिङको भोल्युम छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम छ। आज 5 अरब 76 करोडको भोल्युम सेलिङको भोल्युम परेको छ भन्ने कुरा हामीले ब्रोकर फ्लोरसिटबाट पनि देखाइसक्यौँ। उत्कृष्ट 10वटा ब्रोकरमध्ये 6वटाको सेलिङ छ र आज बजार करिब 46 अङ्कले घटेको छ तर भोल्युम बढेको छ भनेपछि लगानीकर्ता आत्तिएर बजारमा ठुलाले पनि बेचेका हुन् कि जस्तो अवस्था यो सेलिङको भोल्युमले देखिन्छ भने आरएसआईले यम प्याटर्न जस्तो बनाएर यस्तो प्रकारले फेरि तल 34.79मा आइपुगेको छ। अब 30तिर आयो भने ओभरसोल्ड भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसभन्दा अगाडि जेएनजीको आन्दोलन पछाडि त आरएसआई तपाईँको 20.41सम्म झरेको थियो, अहिले त्यति त नझर्ला। 30को लेभलसम्म आएर फर्क्यो भने त्यही बजार चाहिँ 2585-80सम्म आउन सक्ने सम्भावना रहन सक्छ। आरएसआई अब 30तिर आउन सक्ने सम्भावना बढेर गयो, किन भन्दा यम प्याटर्न बनाएर 40मा पनि सपोर्ट नलिएर स्मुथिङ लाइनलाई पनि क्रस गरेर तल झरेको अवस्था देखिन्छ। आरएसआईबाट पुरै बजार नेगेटिभ वेभमा गएको देखिन्छ। यता एमएसिडीको बार हिजोभन्दा आज अझ लामो बनेको छ। यसबाट पनि फेरि एउटा सेलिङ प्रेसर सिद्धिएर अब बजार सम्हालिन खोज्दै गरेको अवस्थामा फेरि विभिन्न प्रकारका आन्दोलन, बाढी पहिरोको कारणले फेरि बजारमा पेनिक सेल आउँदाखेरि एमएसिडी पुरै नेगेटिभ बनेको छ। हिस्टोग्राम बार फेरि कति पुग्यो, 8.63मा पुगेको छ। यता चाहिँ 40.72मा चाहिँ रेड लाइन पुग्दै गर्दा -49.34मा चाहिँ यो एमएसिडी लाइन पुगेको छ। एमएसिडीबाट पनि बजार पुरै नेगेटिभ वेभमा छ भने यता स्टोकेस्टिक आरएसआईले यहाँबाट बुलिस क्रसओभर माथि गएको, फेरि चाहिँ बेरिस क्रसओभर गर्छ कि हुक बनाएर जान्छ, अब भोलिको मार्केटले निर्धारण गर्नेछ। यदि यहाँ बुलिस हुक बनायो भने पोजिटिभ हुन्छ, यदि फेरि बेरिस क्रसओभर गरेर तल जिरोतिर आयो भने अनि डब्लु बनाएर माथि उठ्न सक्ने सम्भावना रहन्छ। यस्तो अवस्था यहाँबाट देखिन्छ। मनी फ्लोबाट हेर्दाखेरि हल्का फर्किन खोजेको, पैसा आउन खोजेको, फेरि आज पैसा बाहिरिएको छ। यस्तो अवस्था आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा देखिन्छ। अब विश्लेषण अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। निर्णय आफै गर्न सक्ने हैसियत बनाउनको लागि अध्ययन अनुसन्धान गर्नु पर्यो, पढ्नु पर्यो, सेयरका तालिमहरू लिनु पर्यो, यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नु पर्यो। यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्दा तपाईलाई केही छुटको राहत उपलब्ध गराउन सकिन्छ कि भनेर हामीले प्रयास गर्दै आइराखेका छौँ। यदि तपाईँले smart chart, AI chart subscribe गर्ने विचार गर्दै हुनुहुन्छ भने तिहारसम्म तपाईँले बम्पर छुट पाउनुहुन्छ, 35% छुट यसले दिएको छ। तर त्यसको लागि तल उल्लेख गरिएको हाम्रो राजु स्टक गुरु भन्ने कोड पुरै क्यापिटल हानेर जानुभयो भने 35% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड जसले बोनस घोषणा गरेको छ, बुक क्लोज हुन बाँकी छ, त्यो विकास ब्याङ्कको विश्लेषण गर्न खोज्दैछौँ। यसमा पनि आज ठुलो गिरावट भएको रहेछ, 14.6 अङ्कले यसको मूल्य आज घटेको रहेछ। 49% यसको पब्लिक, प्रमोटर चाहिँ 51% छ। पेड अप क्यापिटल 7 अरब करोडको यो बैंक पुगेको छ, लगभग वाणिज्य ब्याङ्कको हैसियतमा पुगेको छ। त्यस्तै गरी यसको 52 विक हाई 491 थियो भने लो 350.46 थियो। यसको चाहिँ फोर्थ क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा इपिएस 21.82 छ, एनुलाइज पनि त्यति नै छ। डिस्ट्रिब्युटेबल इपिएस 20.75 थियो। यसले डिभिडेन्ड दिन सक्ने हैसियत 20 बनाएर बसेको थियो, आफ्नो हैसियत अनुसार 18% जतिले डिभिडेन्ड घोषणा गरिसकेको छ। नेटवर्थ 169.95 छ, यो पनि राम्रो हो। एनपिएल पनि थोरै नै छ, 2.75 छ। पी रेसियो पनि लगभग रियल भ्यालुमै छ, पिबिबी रेसियोबाट अन्डर भ्यालु छ। आरओई पनि 10 भन्दा माथि राम्रो छ। आरओए 1.12 छ। ग्रोथ रेट यसले यो क्वार्टरमा 20.19%ले आफ्नो नाफा बढाउन सफल भएको रहेछ। पिजी भ्यालुबाट पनि यो कम्पनी लगभग रियल भ्यालुमा छ। यसले चाहिँ 4.67% क्यास बोनस र बोनस सेयरको लागि 13.53% चाहिँ घोषणा गरिसकेको छ। अब यो बोनस पाउनको लागि यसले बुक क्लोज मिति कहिले तोक्यो भनेर हामीले यताबाट तपाईँलाई देखाउन चाहन्छौँ। यसले चाहिँ 17 अक्टोबर 2025 को लागि बुक क्लोज डेट तोकेको छ। आज 10 अक्टोबर हो। अब तपाईँले 16 अक्टोबरसम्म यो मुक्तिनाथ विकास बैंक लिमिटेडको सेयर खरिद गर्नुभयो भने 13.53% चाहिँ बोनस सेयर पाउनुहुन्छ र 4.67% क्यास डिभिडेन्ड पाउनुहुन्छ। टोटल 18.2% तपाईँले बोनस पाउनुहुन्छ। तर कहिलेसम्म यो कम्पनीको सेयर खरिद गर्नु पर्यो? 16 अक्टोबरसम्म सेयर खरिद गर्नुभयो भने यसको राम्रो बोनस खान पाउनुहुन्छ। र अहिलेको यो घट्दो बजारमा, सेन्टिमेन्ट बिग्रेको बजारमा फन्डामेन्टलिस्ट कम्पनी किनेर बोनस खाँदा जितिन्छ जस्तो हामीलाई लाग्दछ। अहिले ट्रेड गर्ने भन्दा पनि फन्डामेन्टलिस्ट कम्पनीतिर बढी नजर दिने, बोनस घोषणा गरेका, बुक क्लोज हुन बाँकी भएका र अब आगामी दिनमा अझ राम्रो बोनस घोषणा गर्ने कम्पनीहरू तपाईँले अहिलेको यो घटाइमा बाई गर्ने, बोनस खाने गर्दाखेरि उचित हुन सक्छ भन्ने कुरा मैले तपाईँहरू समक्ष राख्न चाहेँ। यसको बोनस इतिहास पनि राम्रै छ, लोभ लाग्दैछ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब यो कम्पनीको आजको दिनमा कसले कति किने कति बेचे भन्ने सन्दर्भमा आज चाहिँ 28, 44, 65, 42, 43, 50 लगायतका ब्रोकरहरूको बाई रहेछ। तर 45ले आज भीषण बेचेको रहेछ। 1,45,000 कित्ता यसले आज व्यापक रूपमा बिक्री गरेको रहेछ भन्ने कुरा मैले तपाईँलाई यहाँबाट जानकारी गराउन चाहेँ। आजको ब्रोकर एनालाइसिसबाट हेर्दा 28 नम्बरले चाहिँ 57,430 कित्ता, 44ले, 65ले, 50ले बाई गर्दै गर्दाखेरि आज 45ले चाहिँ 1,52,760 कित्ता, 77, 94, 67 लगायतका ब्रोकरहरूको सेल रहेछ। 45ले आज व्यापक बेचेको अवस्था देखिन्छ। अब 45 भनेको एउटा बिग ब्रोकर हो। यो ब्रोकरले केही न केही कुरा बुझेर बजारमा राम्रो सेन्टिमेन्ट छैन भनेर बेचेको हो कि जस्तो अवस्था बुझ्न सकिन्छ। त्यस्तै गरी यसको चाहिँ एक महिनाको होल्डिङलाई हेर्दाखेरि सबभन्दा बढी होल्डिङ 28को रहेछ, 42, 50, 20, 58, 4, 57 लगायतका ब्रोकरको होल्डिङ रहेछ। आज चाहिँ सेलिङ बढी छ, जम्मा 7,059 कित्ता टोटल बाई भोल्युममा पर्दै गर्दा 1,91,988 कित्ता चाहिँ टोटल सेल भोल्युममा रहेछ। 1,14,721 कित्ता चाहिँ म्याचिङ रहेछ भन्ने कुरा योबाट जानकारी गराउन चाहे भने आज ब्लकमा सेल छ 63,950 कित्ता यो कम्पनीको आज व्यापक सेल भएको रहेछ भन्ने कुरा चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँले चुकुललाई सब्सक्राइब गरेर यहाँबाट अध्ययन अनुसन्धान गरेर सिकेर बुझेर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो राजु गुरु भन्ने कोड प्रयोग गरेर जानुभयो भने चुकुलमा पनि 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो कम्पनी विकास बैंक अन्तर्गत पर्ने भएको हुनाले हामीले मेरो लगानीको एआई चार्टबाट विकास बैंकको अवस्था के छ भनेर भन्दाखेरि यो सपोर्ट जोनलाई भत्काएर 5650देखि 5750को एउटा स्ट्रङ सपोर्ट जोनलाई तोड्दै दुई दिन लगातार ठुलो अङ्कको गिरावटसहित एउटा माथिबाट खसेको एउटा पहिलाको रेसिस्टेन्ट लाइन र यताबाट गएको सपोर्ट लाइन पनि यहाँ पर्दो रहेछ। त्यहीँ आएर एउटा मजाको बेरिस क्यान्डल, लोवर स्याडो भएको क्यान्डल आज यो सेक्टरले बनाएको छ। अब यहाँ सपोर्ट लियो भने लियो, लिएन भने यो सेक्टरको घटाइ चाहिँ 5160देखि 5250सम्म हुनसक्छ। अस्ति जेनजी आन्दोलन पछाडि घट्दाखेरि यसको लो 5269सम्म झरेको रहेछ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। माथि जाँदा अब यो सपोर्ट रेसिस्टेन्ट हुन्छ 5650देखि 5750 र यसलाई ब्रेकआउट गर्यो भने मात्र यसको यात्रा 6100देखि 6300सम्म हुनसक्छ भन्ने कुरा यो आई चार्टबाट देखाइसकेपछि आजको दिनमा यो आई चार्टमा बाई लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 38 वटा छ भने सेल लिस्टमा परेका कम्पनीहरू यस्ता प्रकारका छन् र यिनको लिस्ट चाहिँ 27 छ। एचआरएल आज सेल लिस्टमा परेको छ, किन भन्दा यसले एउटा सपोर्ट जोन भत्काएर तलतिर जान खोजेको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि आज हामी मुक्तिनाथ विकास ब्याङ्कलाई टेक्निकल अवस्थाबाट विश्लेषण गर्दाखेरि के छ भनेर भन्ने सन्दर्भमा आज मजाको बेरिस मरुबोजु क्यान्डल फर्मेसन गरेको छ र एउटा सपोर्ट जोनमा 430 देखि 440 तिर आइपुगेको छ। हल्का लोवर स्याडो पनि छ, 0.618 भनेको एकदम स्ट्रङ गोल्डन रेसियो पोइन्ट हो। हामीले यसलाई चाहिँ आधार मान्दाखेरि यसको घटाइ म्याक्सिमम भयो भने 430-31 सम्म आउन सक्ने सम्भावना रहेको छ र यसको बुक क्लोज अब अक्टोबर 15 सम्म तपाईँले किन्नुभयो भने 18 भन्दा बढी प्रतिशत बोनस पाउन सक्नुहुँदैछ भनेर हामीले बुझायौँ अघि नै र बोनस पनि स्टक डिभिडेन्ड बढी छ। त्यसकारण यो कम्पनी यो लेभलमा आउँदाखेरि यहाँबाट आएर सपोर्ट लिएर फर्किन थाल्यो भने तपाईँले बाई गर्नुभयो भने छिट्टै तपाईँले बोनस पाउनुहुन्छ भन्ने कुरा राख्न चाहेँ। यसको स्ट्रङ सपोर्ट भनेको 430 देखि 440 हो। यहाँबाट माथि जाँदाखेरि एउटा ट्रेन लाइन यो हाई र यो हाईलाई आधारमा खिचेको ट्रेन लाइन पनि छ। यो ट्रेन लाइन ब्रेकआउट गर्यो, 455 भन्दा माथि बन्द दिन सफल भयो भने 480 देखि 500 को यात्रामा यो लम्किन सक्छ र यदि यसलाई पनि तोड्यो, अब बजार यसै गरी घट्दै गयो भने यसलाई तोड्यो भने फेरि 405 देखि 415 सम्म यसको घटाइ हुन सक्छ भन्ने कुरा मैले यो प्राइस सेक्सनबाट यो कम्पनीको विश्लेषण गरिसकेपछि भोल्युम आज सेलिङको छ, आक्रामक 45 आज बेचेको अगाडि नै हामीले देखाइसकेका छौँ। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनभन्दा तल गयो, अब 428 तिर पिभोटको सपोर्ट छ। सुपर ट्रेन यता बाई दिएको, अहिलेसम्म सेल त दिएको छैन, यही सपोर्ट जोन नै सुपर ट्रेनको लाइन पनि छ भन्ने कुरा राख्न चाहे भने यता चुकुलको सपोर्ट पनि त्यतै 429.60 तिर छ, रेसिस्टेन्स चाहिँ यसको 465 देखि 477 तिर छ भन्ने कुरा राखिसकेपछि कुराहरूका सुन्ने निर्णय आफै गर्ने हो। मुक्तिनाथ विकास ब्याङ्क नेप्से डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञानार्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र अहिलेसम्म पनि हामीलाई बेवास्ता गरेर हाम्रो च्यानललाई इग्नोर गरिराख्नु भएको छ, भिडियो हेर्नुहुन्छ, च्यानल सब्सक्राइब गरिराख्नु भएको छैन भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला, बेल बटनमा क्लिक गर्नुहोला भन्ने कुरा तपाईँहरू समक्ष अनुरोध गर्न चाहेँ। र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यता आउनुहोस्, फलो गर्नुहोस्, यहाँबाट पनि हामीले सेयरका कुराहरू आदान प्रदान गर्न सक्छौँ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।